दुर्गा पसाईँले आन्दोलनमा पठाएको गोप्य मेसेज भेटियो। आगो लगाउने प्लान पसाईले नै गरेको खुलासा। गत 15 चैतमा तिनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईं यतिबेला थुनामा छन्। दुर्गा प्रसाईँले प्रहरीले आन्दोलनलाई भड्काएकाले आफूले प्रहरीलाई नटेरेर आफू अगाडि बढेको बयान दिएका छन्। तर आन्दोलन भड्काउने प्लान दुर्गा प्रसाईँले नै पहिले नै गरेको खुलेको छ। प्रसाईका गोप्य मेसेज भेटिएपछि घटनामा नयाँ ट्विस्ट आएको छ। चैत्र 15मा तिनकुनेमा प्रहरीसँग झडप भएपछि राजावादीहरूले घर, पार्टी कार्यालय, सवारी साधन र जडीबुटीमा सन्चो औषधि उत्पादन हुने उद्योग लगायतमा आगजनी गरेका थिए। साथै कान्तिपुर र अन्नपूर्ण पोस्टका कार्यालयमा ढुङ्गा प्रहार भएको थियो। प्रसाईँले मिडिया हाउससहित विभिन्न ठाउँमा आगो लगाउनुपर्छ भन्दै आफ्ना समर्थकलाई म्यासेज पठाएको पाइएको हो। तिनकुनेको हिंसात्मक घटना गराएको आरोपमा पक्राउ परेका व्यक्तिहरूबाट बरामद भएका मोबाइल जाँच गर्ने क्रममा प्रसाईँले आगो लगाउनुपर्छ भन्दै म्यासेज पठाएको भेटिएको छ। मोबाइल जाँचका लागि डिजिटल फरेन्सिक ल्याबमा पठाइएको थियो। डिएफएल जाँचका क्रममा प्रसाईँले भिडलाई हिंसात्मक बनाउन उक्साउने गरी म्यासेज गरेको भेटिएको अनुसन्धानमा संलग्न एक अधिकारीले बताए। सरकारले अब आगो लगाउनुपर्छ, अब चाहिँ सबै जिल्लाहरूमा यस्तै गर्नुपर्छ, ठाउँ ठाउँमा आगो लगाउने हो, अब मिडिया पनि जलाउनुपर्छ, प्रसाईँले पठाएको म्यासेजमा लेखिएको छ। आगो लगाउने र मिडिया हाउस केन्द्रित आक्रमण गर्न आह्वान गर्दै म्यासेज पठाएको भेटिएपछि यसैलाई मुख्य प्रमाण मानेर अदालतले प्रसाईँलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको जनाइएको छ। बिहिबार राति 12:30 बजे काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले प्रसाईँसहित 7 जना प्रतिवादीलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। त्यसपछि प्रसाईं अहिले दिल्ली बजार कारागार चलान भएका छन्। आन्दोलन हिंसात्मक बन्नुका मुख्य नायिका दुर्गा प्रसाईं भएको ती म्यासेजले पुष्टि गर्छ। अब प्रसाईं कारागारबाट मुक्त हुने सम्भावना भने कम हुँदै गएको छ।